हाई एभ्रिवान, हाम्रो नयाँ बेसिक र एडभान्स क्लासेसहरूको बारेमा म तपाईँलाई इन्फर्मेसन दिन चाहन्छु। हाम्रो यो कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासेस सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म र बेलुकी 5 बजेदेखि 6 बजेसम्म, यो दुईवटा टाइममा कार्तिक 8 गतेदेखि नयाँ बेसिक क्लासहरू सुरु हुँदैछ। हजुरहरूलाई जुन टाइम सुइटेबल हुन्छ त्यही अनुसार तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988। म्यासेज गर्नुहोला, सकेसम्म कल नगर्नुहोस्, कल उठ्ने सम्भावना कम हुन्छ। सो वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयपछि नै रिप्लाई पाउनुहुनेछ है त। सो बेसिक क्लासेस यो भयो, प्लिज याद गर्नुहोस्। र अर्को एडभान्स क्लास चाहिँ हाम्रो मङ्सिर 3 गतेदेखि नयाँ एडभान्स क्लास सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। सो एडभान्स्ड क्लास चाहिँ बेलुका 8 बजेदेखि 9 बजेसम्म सुरु हुँदैछ। जो साथीहरूले पहिल्यै मसँग बेसिक क्लास लिइसक्नु भएको छ उहाँहरूले पनि वेट गर्दै हुनुहुन्छ। सो मैले इन्फर्मेसन दिइसकेको छु कि बेलुका 8 बजेदेखि 9 बजेसम्म मङ्सिर 3 गतेदेखि एडभान्स क्लास हुन्छ भने कार्तिक 8 गतेदेखि दुईवटा टाइममा बेसिक क्लासेस सुरु हुँदैछ। समयमै सम्पर्क गरेर आफ्नो सिट रिजर्भ राख्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा एस्से लिएर आएको छु, corruption in Nepal. Corruption in Nepal. यो एस्सेलाई चाहिँ हामी एक एक गरी नेपालीमा ट्रान्सलेट गर्नेवाला छौँ। म एक एक गरी लेखी लेखी सिकाउनेछु ताकि तपाईँहरूलाई पढ्न र बुझ्न सजिलो होस्। अनि यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू यसमा युज हुन्छन्, प्रत्येक स्ट्रक्चरहरूलाई एक एक गरी म एक्सप्लेन गर्दै गर्दै जानेछु, जसले तपाईँहरूको ग्रामरको कन्सेप्टलाई अझै क्लियर बनाउनेछ। र यसलाई ट्रान्सलेट गर्ने क्रममा जति पनि नयाँ नयाँ वर्ड मिनिङहरू आउँछन्, ती वर्ड मिनिङहरूले तपाईँहरूलाई डेली लाइफमा इङ्ग्लिस बोल्नको लागि मद्दत गर्नेछन्। सो भिडियो एकदम इम्पोर्टेन्ट छ, अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुहोला है त। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। सो आजको ट्रान्सलेसन छ करप्सन इन नेपाल। करप्सनको अर्थ हुन्छ भ्रष्टाचार, इन नेपाल यानि नेपालमा। सो नेपालमा भ्रष्टाचार, यो टपिक छ हाम्रो है त। फर्स्ट सेन्टेन्सबाट सुरु गरौँ। Corruption is a big problem in Nepal. कति छोटो सेन्टेन्स छ है। अब मैले धेरै ट्रान्सलेसनहरूमा सिकाइसकेको छु कि यसलाई ठ्याक्क नेपालीमा बुझ्नको लागि पहिला सुरुमा हामीले सब्जेक्ट बोल्नुपर्छ। सब्जेक्ट भनेको यसमा के हो? करप्सन हो। र यो सेन्टेन्सको अब लास्टमा जानुपर्छ हामी। जहिले पनि सब्जेक्ट बोल्ने अनि अन्तिमबाट उल्टो उल्टो आउने है त। करप्सन यानि भ्रष्टाचार चाहिँ इन नेपाल, नेपालमा अ बिग प्रब्लम, एउटा ठुलो समस्या हो। यो एउटा सिम्पल सेन्टेन्स हो, यसमा कुनै पनि कामको कुरा छैन, कुनै पनि भवको कुरा छैन है त। भ्रष्टाचार नेपालमा एउटा ठुलो समस्या हो। यसरी सब्जेक्टलाई बोल्ने अनि लास्टमा जाने। Okay. It means using power or money in the wrong way to get personal benefit. अब यो सेन्टेन्स त कहीँ टुक्रिएको छैन, एउटै सेन्टेन्स हो हैन। It means V5 आइरहेछ, सिम्पल प्रेजेन्ट टेन्स। ओके, यसको अर्थ अब लास्टमा जाने। यसको अर्थ चाहिँ के हो भन्दा पर्सनल बेनिफिट यानि व्यक्तिगत फाइदा, व्यक्तिगत फाइदा, व्यक्तिगत लाभ, टु गेट यानि पाउन, व्यक्तिगत फाइदा पाउनको लागि, व्यक्तिगत फाइदा प्राप्त गर्नको लागि, इन the wrong way भनेको गलत तरिकाले, गलत तरिकाले, पावर अर मनी, पावर शक्ति अथवा पैसाको युजिङ यानि प्रयोग गर्नु हो अरे। यसको अर्थ के हो? भ्रष्टाचारको अर्थ के हो भने व्यक्तिगत लाभ पाउनको लागि गलत तरिकाले शक्ति अथवा पैसाको प्रयोग गर्नु नै भ्रष्टाचार हो अरे। हेर्नुहोस् त, ठ्याक्कै उल्टो उल्टोबाट हामी जब फ्रेजहरूलाई पक्रेर आउँछौँ नि ठ्याक्कै यसको अर्थ खोलेर आउँछ है त। So next, many people in Nepal suffer because of corruption. Many people in Nepal भनेको नेपालमा धेरै मानिसहरू, नेपालमा धेरै मानिसहरू सफर यानि पीडित छन्। सफरको अर्थ हुन्छ भोग्नु अथवा पीडित हुनु। यो हाम्रो V1 छ, सिम्पल प्रेजेन्ट टेन्समा युज भइरहेको छ। यदि कुनै पनि सेन्टेन्समा सब्जेक्ट पछि डाइरेक्ट V1 छ अथवा V5 छ भने त्यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स हो होइन। सो नेपालमा धेरै मानिसहरू चाहिँ पीडित छन्, सफर गर्छन् because of यानि को कारणले, कुनै पनि कुराको कारणले, के को कारणले?
Because of corruption यानि भ्रष्टाचारको कारणले। सो नेपालमा धेरै मानिसहरू चाहिँ भ्रष्टाचारका कारण पीडित छन् भनेर यो सेन्टेन्सले भनिरहेको छ है त। So simple present tense use भइरहेको छ यसमा। It has affected schools, hospitals, police, government offices and even courts. अब इट भनेको यो करप्सनलाई जनाउँछ। करप्सनलाई प्रोनाउनको रूपमा युज गर्दा it use गऱ्यौँ हामीले है त। It has affected, has plus V3। जब कुनै पनि सेन्टेन्समा ह्याज हेभसँग V3 आउँछ नि, यो त हाम्रो के हो? प्रेजेन्ट पर्फेक्ट टेन्स हो। यदि तपाईँले टेन्स सिक्नु भएको छ भने यो चिन्नु पऱ्यो होइन। अब प्रेजेन्ट पर्फेक्ट टेन्स यानि कुनै पनि काम प्रेजेन्टमा पुरा भइसकेको। सो it has affected भनेको यसले असर पारेको छ, पारेको छ, असर पारिसकेको छ। अफेक्टको अर्थ हुन्छ असर गर्नु, असर पार्नु होइन। अब यसले के केलाई असर पारेको छ भन्दा स्कुल्स विद्यालयहरूलाई, हस्पिटल्स अस्पतालहरूलाई, पुलिस प्रशासनलाई, गभर्मेन्ट अफिसेस सरकारी कार्यालयहरूलाई, एन्ड र इभन कोर्ट्स, र इभन कोर्ट्स यानि अदालतहरूलाई समेत यसले असर पारेको छ। स्कुल, हस्पिटल, पुलिस, सरकारी कार्यालय र अदालतहरूलाई समेत यसले असर पारेको छ। मतलब जताततै भ्रष्टाचार हुन्छ हैन। ल यसरी यो प्रेजेन्ट पर्फेक्ट टेन्स युज भइरहेछ। हेर्नुहोस् त, यसरी कहिले सिम्पल प्रेजेन्ट टेन्स आइरहेछ, कहिले प्रेजेन्ट पर्फेक्ट टेन्स आइरहेछ। यस्तो एसेहरूमा त प्रायः त सिम्पल प्रेजेन्ट टेन्स नै आउने गर्छ। मैले अरूमा पनि भनेको छु, अरू भिडियोहरूमा पनि। सो यस्तो टेन्सहरूको बारेमा तपाईँहरूले एकदम राम्रो पकड बनाउनु जरुरी छ है। यदि टेन्स आएन भने इङ्ग्लिस आएन, टेन्स आयो भने इङ्ग्लिस आयो। अब नेक्स्ट प्याराग्राफ हेर्नु। In Nepal some government workers take bribes to do their job. ल यो सेन्टेन्स हेर्नु। इन नेपाल यानि नेपालमा, सम गभर्मेन्ट वर्कर्स भनेको केही सरकारी कर्मचारीहरू, केही सरकारी अब कामदारहरू होइन, जो सरकारी कर्मचारी भन्न खोजेको। टेक यानि लिनु, टेक लिन्छन्, यो V1 आइरहेछ, सिम्पल प्रेजेन्ट टेन्स है। टेक ब्राइब्स, ब्राइब्स भनेको घुस, केही सरकारी कर्मचारीहरूले चाहिँ घुस लिन्छन्। टु do their जब भनेको आफ्नो काम गर्नको लागि, आफ्नो काम गर्नको लागि घुस लिन्छन् केही सरकारी कर्मचारीहरूले चाहिँ नेपालमा। सिम्पल प्रेजेन्ट टेन्स, छोटो सेन्टेन्स छ, लामो छैन। अर्को, for example people have to pay extra money to get a passport, a license or even to get a job. For example उदाहरणको लागि, पिपल यानि मानिसहरूले चाहिँ have to, have to भनेको यो पर्छ यानि बाध्यता के, मानिसहरूलाई चाहिँ बाध्यता छ के हैन। पे एक्स्ट्रा मनी, पे भनेको तिर्नु। सो मानिसहरूले चाहिँ तिर्नुपर्छ अरे कि, उनीहरू तिर्न बाध्य छन् नि, बाध्यता छ। एक्स्ट्रा मनी यानि अतिरिक्त पैसा हैन, आफ्नो काम गर्नको लागि, काम गराउनको लागि त मान्छेहरूले एक्स्ट्रा पैसा तिर्नुपर्छ। अब के गर्नलाई भन्दा to get a passport, passport पाउनको लागि, अ लाइसेन्स यानि लाइसेन्स पाउनको लागि, अथवा even to get a job मतलब जागिर पाउनको लागि समेत यहाँ एक्स्ट्रा पैसा तिर्नुपर्छ मान्छेहरूले, बाध्यता छ। त्यही भएर यसमा have to आइरहेछ, have to plus V1, बाध्यताले कुनै पनि काम गर्नुपर्छ भन्नुपर्दा have to plus V1 ल हेर्नु। सो मान्छेहरूले चाहिँ पासपोर्ट पाउनु, लाइसेन्स पाउनु अथवा जागिर पाउनको लागि पनि एक्स्ट्रा पैसा तिर्नुपर्छ नेपालमा, उदाहरणको लागि यो भनिरहेको छ। र यो त्यो एक्स्ट्रा पैसा भन्ने के के हो? करप्सन हो, भ्रष्टाचार हो, घुस हो। This is not fair. This is not फेयरको अर्थ के हुन्छ? यो उचित होइन। This is not fair, यो राम्रो होइन, यो उचित होइन, यो जायज छैन भन्न खोजेको। फेयरको अर्थ जायज, यो जायज छैन। Poor people cannot afford to pay bribes, so they are left behind. Poor people यानि गरिब मानिसहरू, क्यानट अफोर्ड यानि उनीहरूले अफोर्ड गर्न सक्दैनन्, अफोर्ड गर्ने यानि धान्न सक्दैनन्। टु पे ब्राइब्स भनेको घुस दिन, टु पे यानि पैसा दिने भए भएर पे भने। सो घुस तिर्न यानि घुस दिन चाहिँ उनीहरूले सक्दैनन्, उनीहरूले त्यो घुस दिने पैसा अफोर्ड गर्न सक्दैनन्। सो त्यसैले they are left behind. हेर्नुहोस् त यसमा के आइरहेछ, they are left behind. यो लिभ बिहाइन्ड भन्ने एउटा भर्ब हुन्छ, त्यसको V3 हो। अनि आर पछि V3 भन्ने बित्तिकै यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भोइस हो। अब छिट्टै नै प्यासिभ भोइसको पनि सिरिज आउँदैछ है, केही दिनमा नै। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ भोइस युज भइरहेछ। सो they are left बिहाइन्डको अर्थ हुन्छ त्यसैले उनीहरू पछाडि पर्छन्।
धनी मानिसहरूले त पैसा दिन्छन्, काम गराउँछन्, तर गरिब मानिसहरूले घुस दिन सक्दैनन्, हैन? त्यसैले उनीहरू पछाडि पर्छन्, उनीहरू पछाडि पारिन्छन् क्या एक्चुअली, हैन? त्यही भएर प्यासिभ भोइस भयो। Okay, next, corruption also stops the development of the country. Corruption यानि भ्रष्टाचारले अब स्टप्स, अल्सो स्टप्स, यो पनि V5 simple present tense. भ्रष्टाचारले स्टप्स यानि रोक्छ, केलाई रोक्छ भन्दा the development of the country यानि देशको विकासलाई। सो भ्रष्टाचारले देशको विकासलाई पनि रोक्छ के, हैन? देशको विकासलाई पनि यसले रोक्ने गर्छ। The government gets money from other countries to build roads, hospitals and schools. हेर्नुहोस्, the government यानि सरकारले, गेट्स यानि V5 आइरहेछ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स मैले भनिसकेको छु। सिम्पल प्रेजेन्ट टेन्स त धेरै आउँछ यसमा। सरकारले पाउँछ मनी यानि पैसा पाउँछ हो, फ्रम अदर कन्ट्रिज यानि अरू देशहरूबाट, के गर्नलाई, टु बिल्ड भनेको निर्माण गर्न, के निर्माण गर्न भन्दा रोड्स, हस्पिटल्स एन्ड स्कुल्स। अब भनेपछि यसलाई पढ्दा त कसरी पढ्नु पर्यो, मैले सिकाइसकेको छु, सब्जेक्ट बोल्ने अनि लास्टमा जाने। सरकारले, the government, सरकारले चाहिँ अब लास्ट भनेको यो रोड, हस्पिटल्स एन्ड स्कुल्स भनेपछि ए बी एन्ड सी आइरहेछ नि, पहिला ए बोल्नुपर्छ। सडक, हस्पिटल र विद्यालयहरू निर्माण गर्नको लागि चाहिँ अरू देशहरूबाट पैसा पाउँछ, पैसा प्राप्त गर्छ सरकारले, हैन, पैसा पाउँछ त्यो कामहरू गर्नको लागि। But sometimes this money is stolen or misused. But तर, समटाइम्स कहिलेकाहीँ, this money यो पैसा चाहिँ is stolen यो चाहिँ चोरिन्छ अरे, चोरी हुन्छ, अर अथवा मिसयुज यानि दुरुपयोग गरिन्छ त दुरुपयोग हुन्छ अरे। तर कहिलेकाहीँ यो पैसाको चाहिँ यो पैसा चोरिन्छ अथवा यो पैसाको दुरुपयोग हुन्छ। यहाँनिर पनि के आइरहेछ, is stolen, is misused, is पछि V3 आइरहेछ। Is MR पछि V3 आउनु भनेको यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सकै प्यासिभ भोइस हो। यहाँ पनि प्यासिभ भोइस युज भइरहेको छ है, सिम्पल प्रेजेन्ट टेन्स छ। तर कहिलेकाहीँ चाहिँ यो पैसा चोरी हुन्छ अथवा यो पैसाको दुरुपयोग हुन्छ, यानि दुरुपयोग गरिन्छ। As a result, the roads are not built properly, hospitals have no medicine and schools have no books. As a result यानि फलस्वरूप, परिणामस्वरूप, यदि यो आउँदैन भने कपीमा सार्नुहोस्। The roads यानि सडकहरू चाहिँ are not built, यहाँ पनि आर पछि V3 आइरहेछ, are not built, जसको फलस्वरूप चाहिँ सडकहरू बन्दैनन् प्रोपरली, सडकहरू उचित तरिकाले राम्रोसँग बन्दैनन् यानि बनाइँदैन। हस्पिटल्स have no medicines भनेको अस्पतालहरूसँग अस्पताल छैन, सरी औषधि छैन, अस्पतालमा औषधि छैन, अस्पतालहरूसँग औषधि छैन। एन्ड र स्कुल्स have no books भनेको विद्यालयहरूमा किताब छैन अथवा विद्यालयहरूसँग किताब छैन भन्न खोजेको। स्कुल्स have no books, यसमा have verb use भइरहेको छ। Have भर्बको बारेमा मैले डिटेलमा सिकाएको छु यसरी है त। सो प्यासिभ भोइस पनि कति धेरै युज भइरहेछ है, प्यासिभ भोइस नै एकदम इम्पोर्टेन्ट हुन्छ है। केही दिनमा प्यासिभ भोइसको सिरिज नै आउँदैछ, प्लिज किप वेटिङ। अर्को छ, many people in Nepal are tired of corruption. Are tired of corruption. Many people in Nepal यानि नेपालमा चाहिँ धेरै मानिसहरू आर यानि छन्, are tired of, tired of यानि थकित छन्, मतलब दिक्क भइसकेका छन् भने कुनै पनि कुराबाट दिक्क हुनु, थकित हुनुलाई हामी टायर्ड अफ, मैले सिकाइसकेको छु छुट्टै भिडियोमा यसबारेमा है। नेपालमा धेरै मानिसहरू चाहिँ भ्रष्टाचारदेखि वाक्क भइसकेका छन्, भ्रष्टाचारदेखि थकित छन्, भ्रष्टाचारको कारणले गर्दा चाहिँ वाक्क दिक्क भइसकेका छन् भने है त। ल, they want change, want यानि V1 simple present tense, उनीहरू परिवर्तन चाहन्छन्, उनीहरू परिवर्तन चाहन्छन्। Some organizations and young people are trying to fight against corruption. Some organizations यानि केही संस्थाहरू र young people युवाहरू, केही संस्थाहरू र युवाहरू, यो पुरै सब्जेक्ट हो। अनि are trying, are plus V4 present continuous tense यानि कोसिस गरिरहेका छन्।
केही संस्थाहरू र युवाहरूले कोसिस गरिरहेका छन् टु फाइट यानि लडाइँ गर्न, लड्न, अगेन्स्ट करप्सन यानि भ्रष्टाचारको विरुद्धमा लड्न। सो केही संस्थाहरू र युवाहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा लड्न कोसिस गरिरहेका छन्, प्रयास गरिरहेका छन् भन्छ यस सेन्टेन्सले। They raise their voices through protests, social media and by reporting corrupt people. ल हेर्नु, they raise their voices, यहाँ रेज आइरहेछ नि, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो जुन V1 छ होइन। They raise their voices भनेको उनीहरूले चाहिँ आफ्नो आवाजहरू उठाउँछन् रे, सिम्पल प्रेजेन्ट नर्मल्ली उठाउँछन्, उनीहरूले आफ्नो आवाजहरू उठाउँछन्। थ्रु प्रोटेस्ट्स भनेको के हो? थ्रु यानि मार्फत, अब के मार्फत त भन्दा प्रोटेस्ट यानि विरोध मार्फत, विभिन्न र्यालीहरू गर्छ नि विरोध प्रदर्शन गर्ने, त्यो मार्फत। सोसियल मिडिया सामाजिक सञ्जाल मार्फत, एन्ड र बाई रिपोर्टिङ, बाई प्लस भिफोको पनि युज भइरहेको छ। मैले बाई प्लस भिफोको बारेमा डिटेलमा सिकाइसकेको छु पहिले है। बाई रिपोर्टिङ करप्ट पिपल भनेको भ्रष्ट मानिसहरू, करप्ट भनेको भ्रष्ट, भ्रष्ट मानिसहरूको चाहिँ रिपोर्ट गरेर अरे। कसरी भन्दा बाई रिपोर्टिङ। हेर्नुहोस् है, बाई प्लस भिफो आइरहेको छ है, मैले सिकाइसकेको छु बाई प्लस भिफोलाई कसरी प्रयोग गर्ने भन्ने कुरा। कतिपय साथीहरूले मेरो भिडियोहरू राम्रोसँग हेर्नुहुन्न अनि यस्तो यस्तो मात्रै हेरेर बुझिँदैन। अब बाई प्लस भिफोको युज कसरी गर्ने सिक्नु पऱ्यो अनि पो यो बुझिन्छ त होइन। सो उनीहरूले चाहिँ आफ्नो आवाज चाहिँ अब विभिन्न विरोध प्रदर्शनहरूबाट, सामाजिक सञ्जालको थ्रुबाट उठाउने गर्छन् र अर्को केबाट पनि भन्दा भ्रष्ट पिपलहरूलाई, मानिसहरूलाई रिपोर्ट गरेर, उनीहरूको उजुरी गरेर पनि आवाज उठाउने गर्छन् अरे। नाइन सिम्पल प्रेजेन्ट टेन्स युज भइरहेछ, बाई प्लस भिफो पनि आइरहेछ। अलि स्ट्यान्डर्ड स्ट्रक्चर हो यो, advanced structure. But the fight is not easy, तर the fight is not easy, लडाइँ सजिलो छैन, तर लडाइँ सजिलो छैन। Corrupt people are often rich and powerful, भ्रष्ट मानिसहरू चाहिँ आर अफन, are छन् अथवा हुन्छन्, अफन यानि प्राय, रिच धनी र एन्ड र पावरफुल शक्तिशाली हुन्छन्। भ्रष्ट मानिसहरू चाहिँ प्राय धनी हुन्छन्, शक्तिशाली हुन्छन् रे कि। त्यसैले लडाइँ सजिलो चाहिँ छैन, तर पनि केही सङ्घ संस्था र युवाहरूले चाहिँ भ्रष्टाचारको विरुद्धमा लडिरहेका छन्। उनीहरूले विभिन्न सामाजिक सञ्जाल, विभिन्न विरोध प्रदर्शनहरूको मार्फतबाट र भ्रष्टाचारीहरूलाई चाहिँ उजुरी गरेर, उनीहरूको उजुरी गरेर चाहिँ आफ्नो आवाज उठाइरहेका छन् भ्रष्टाचारको विरुद्धमा भन्दैछ यो सेन्टेन्सले है त। अर्को, to reduce corruption we need strict laws and honest leaders. To reduce corruption यानि भ्रष्टाचारलाई कम गर्नको लागि, टु रिड्युस यानि कम गर्न, we need, need भनेपछि यो V1मा छ, सिम्पल प्रेजेन्ट टेन्स, हामीलाई आवश्यक छ, जरुरी छ, कसको भन्दा स्ट्रिक्ट लज भनेको कडा नियमका, कडा नियम, एकदम कडा नियमहरूको र नियम कानुनको र अनेस्ट लिडर्स यानि इमान्दार नेताहरूको। भ्रष्टाचार कम गर्नको लागि हामीलाई चाहिँ कडा नियम कानुन र इमान्दार नेताहरूको खाँचो छ, आवश्यकता छ, जरुरी छ है त। People must be educated about their rights. Must be plus V3, यो हाम्रो मस्टको प्यासिभ भोइस हो है। मानिसहरूलाई चाहिँ उनीहरूको अधिकारहरूको बारेमा मस्ट बी एजुकेटेड भनेको शिक्षा दिइनुपर्छ अरे। मानिसहरूलाई चाहिँ उनीहरूको अधिकार के हो त, हो त्यो अधिकारहरूको बारेमा चाहिँ शिक्षा दिइनुपर्छ। मानिसहरूलाई आफ्नो अधिकारको बारेमा थाहा छैन, त्यसको बारेमा उनीहरूलाई शिक्षा दिइनुपर्छ, दिनुपर्छ यानि दिइनुपर्छ। अब कसले दिने, सब्जेक्ट हामीलाई यसमा मतलब हुँदैन, सब्जेक्ट प्यासिभ रहन्छ, त्यही भएर यसलाई हामी प्यासिभ भोइस भनेर भन्छौँ है त। If everyone works together corruption can be reduced. यदि सबैजनाले वर्क्स टुगेदर यानि सँगै मिलेर काम गर्ने हो भने, यहाँनिर सिम्पल प्रेजेन्ट आइरहेछ, V5 आइरहेछ। यदि सबैजनाले सँगै मिलेर काम गर्ने हो भने करप्सन यानि भ्रष्टाचार can be reduced भनेको भ्रष्टाचारलाई कम गर्न सकिन्छ। यो can be reduced यो पनि हाम्रो क्यानको प्यासिभ भोइस हो। Can plus V1 को प्यासिभ भोइस हुन्छ, can be plus V3 हुन्छ। यो can be reduced V3 आयो नि, यो प्यासिभ भोइस हो क्यानको। यो मोडल भर्बको पनि प्यासिभ भोइस हुन्छ, त्यो पनि हामीले सिक्नुपर्छ है, सिकेपछि सजिलो हुन्छ।
यदि सबैजना मिलेर सँगै काम गर्ने हो भने भ्रष्टाचारलाई कम गर्न सकिन्छ भन्दैछ यो सेन्टेन्सले। A country without corruption is peaceful and developed. A country, कुनै पनि देश, विदाउट करप्सन यानि भ्रष्टाचार बिनाको, भ्रष्टाचार बिनाको कुनै पनि देश इज छ अथवा हो अथवा हुन्छ, पिसफुल एन्ड डेभलप्ड भनेको शान्त र विकसित। बिना भ्रष्टाचारको कुनै पनि देश चाहिँ शान्त र विकसित हुन्छ अरे, शान्त र विकसित हुन्छ। In conclusion, corruption is harming Nepal in many ways. निष्कर्षमा यानि निष्कर्षमा भन्नुपर्दा करप्सन is harming, भ्रष्टाचारले is harming हानि पुर्याइरहेको छ। यो is plus before, यो पनि हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स हो। निष्कर्षमा भन्नुपर्दा भ्रष्टाचारले हानि पुर्याइरहेको छ नेपाल यानि नेपाललाई, इन मेनी वेज भनेको धेरै तरिकाले। अब यसलाई ठ्याक्कै ठ्याक्कै हुबहु पढ्दा चाहिँ निष्कर्षमा भन्नुपर्दा भ्रष्टाचारले चाहिँ इन मेनी वेजलाई पहिला बोल्ने, धेरै तरिकाले नेपाललाई हानि पुर्याइरहेको छ, नेपाललाई हानि पुर्याउँदैछ। It is stealing our future, यो पनि प्रेजेन्ट कन्टिन्युस छ। इट यानि भ्रष्टाचार होइन, यसलाई भ्रष्टाचारलाई इटले जनाउँछ। यसले चाहिँ हाम्रो भविष्यलाई चोरिरहेको छ अरे। It is stealing our future, यसले हाम्रो भविष्यलाई चोरिरहेको छ। We must all join hands to stop it and build a better Nepal. We must all join hands, must पछि V1 आइरहेछ है। We must all join hands भनेको चाहिँ हामी सबैले चाहिँ हात मिलाउनुपर्छ, हातेमालो गर्नुपर्छ, हातमा हात राखेर हिँड्नुपर्छ। टु स्टप it भनेको यसलाई रोक्नको लागि, एन्ड र बिल्ड यानि निर्माण गर्न, अ बेटर नेपाल, एउटा अझै राम्रो नेपाल निर्माण गर्नको लागि। हामीले चाहिँ हातेमालो गर्नुपर्छ, हामी सबैले यसलाई रोक्नको लागि हातेमालो गर्नुपर्छ र हामीले के गर्नुपर्छ, एउटा बेटर नेपाल बनाउनुपर्छ, यानि एउटा अझै अहिलेको भन्दा राम्रो भन्नको लागि बेटर आएको, कम्पेरिजन तुलनात्मक रूपमा राम्रो है। अहिलेको भन्दा राम्रो नेपाल बनाउनको लागि हामीले के गर्नुपर्छ, बनाउनुपर्छ, हातेमालो गर्नुपर्छ र राम्रो नेपाल बनाउनुपर्छ। सो यसरी विभिन्न डेली लाइफमा युज हुने वर्ड मिनिङहरू पनि यसमा धेरै आएका छन्, विभिन्न ग्रामरका स्ट्रक्चरहरू पनि आइरहेका छन्। सो यो स्ट्रक्चरहरूलाई हामीले राम्रोसँग सिकेर यसलाई हाम्रो दैनिक जीवनमा हामीले यसले आफ्नो दैनिक जीवनमा युज गर्ने हो भने इङ्ग्लिस बोल्न लेख्न एकदम इजी हुन्छ। तर अब यो मेन सिक्नुपर्ने कुराहरूको बारेमा नसिकिकन अगाडि बढ्यो भने त्यो केही त्यसको केही पनि भ्यालु छैन। तपाईँले पहिला सुरु राम्रोसँग सिक्नुपर्ने कुराहरूलाई ध्यान दिनु पऱ्यो। तपाईँले टेन्सको बारेमा डिटेलमा सिक्नु पऱ्यो, तपाईँले मोडल भर्ब्सहरू पुरै सिक्नु पऱ्यो। त्यसपछि विभिन्न डेली लाइफमा युज हुने एडभान्स स्ट्रक्चरहरू हुन्छन्, हो ती एडभान्स्ड स्ट्रक्चरहरू सिक्नु पऱ्यो, प्यासिभ भोइसहरू सिक्नु पऱ्यो, if conditional सेन्टेन्सहरू सिक्नु पऱ्यो, कजेटिभ भर्बहरू सिक्नु पऱ्यो, रिपोर्टेड स्पिचहरू, यो विभिन्न टपिकहरू छन्। यो टपिकहरू राम्रोसँग सिक्नुपर्छ। यो नसिकिकन चाहिँ अनि बुझ्न चाहिँ बुझ्छु अलिअलि म, तर फर्काउन आउँदैन भन्नुहुन्छ नि धेरै। हो त्यो बुझ्या पनि सही तरिकाले बुझ्या हुँदैन नजानिकन है। सो हामीले अब इङ्ग्लिसलाई राम्रो बनाउनको लागि, लेख्न सक्ने बोल्न सक्ने हुनको लागि यस्तो तरिकाले प्र्याक्टिस गर्न जरुरी छ है त। सो I hope guys तपाईँलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई,